आज बिहान प्राय 11 बजेदेखि लगभग 3 घण्टा परेको अविरल वर्षाबीच रिङटाङ चियाबारी अन्तर्गत धनबीरबस्तीको एउटा घर पैह्रोले क्षतिग्रस्त पारेका छन्। घरमाथिबाट आएको पैह्रोले घर क्षतिग्रस्त भए तापनि ज्यानको क्षति भने भएन। पैह्रोले आधा घर थिचेर विशेष गरी भान्साकोठाका सबै सामानहरू पुरिएकोले पीडित परिवार अन्य ठाउँ बसाइ सर्न बाध्य बनेका छन्। उक्त घटनाको जानकारी पाउन साथ सोनादा-पचेङ समष्टि तथा जीटीए कार्यकारी सभासद अनोश थापाले स्थलगत निरीक्षण गरेर घटनाबारे विस्तृत जानकारी लिए। उनले पीडित परिवारलाई सहानुभूति दिँदै घर निर्माणको लागि पहल गरिदिने तथा अन्य सहयोग पनि दिने आश्वासन दिने भने आपतकालीन स्थितिलाई विचार गरेर अहिलेलाई कुनै सुरक्षित ठाउँमा बसाई सर्ने पीडित परिवारलाई सुझाव दिएका छन्।
बाह्रको घटना रहेछ। अब तपाईँको हेर्नुहोस्, एकजना लेडिज मात्रै भएको थियो होइन, म ड्युटीमा गएको थिएँ, बाउ छोरा होइन, तामसिङ गएको थियो।
हजुर हजुर
अब 12:30को घटना यस्तो भयो होइन।
हजुर हजुर
अब हेर्नुहोस्, घरको त देखिहाल्नु भयो होला तपाईँले हालत होइन।
हजुर कति जस्तो क्षति भएको छ, मतलब कति जस्तो क्षति भएको छ तपाईँको अहिले?
हजुर, अब यहाँ त मेरो हेर्नुहोस्, अब तपाईँको भाँडाकुँडा एउटा पनि रहेको छैन।
हजुर
अब किचन हेरिहाल्नु भयो होला, किचनको कस्तो छ के छ होइन, केही छैन।
हजुर हजुर तपाईँको घरको अवस्था हेर्दाखेरि हजुर बस्नु लायकै छैन।
अब घरको अवस्थै छैन, अब बस्ने अवस्थै छैन। अब
हजुर, अनि तपाईँको यो घटना भएको सूचनापछि चाहिँ को को आइसक्नु भएको छ अहिले? पञ्चायततिरबाट कोही आउनुभएको?
कोही आएको छैन, कोही आउनु भएको छैन डाइरेक्ट।
हजुर, अहिलेसम्म चाहिँ को आउनुभयो?
अब अहिलेसम्म गाउँको छिमेकी छरछिमेकी यता त्यता अब सबै अहिले जस्तो अब पार्टीबाट आउनु भएको छ, अनेक अनेक अनेकजना आउनु छ।
हजुर हजुर, सभासदज्यू चाहिँ आउनुभयो?
हजुर, उहाँ चाहिँ आउनु भएको छ।
हजुर हजुर, अनि सभासदज्यूले के कस्तो आश्वासन दिनुभएको छ?
हजुर, अब खोइ अब यता त्यता बस्दा गर्नु र अहिले तारपुलिन 2000 रुपियाँ पैसा दिइराख्नु भएको छ, यसो खानु।
हजुर हजुर, केही रिलिफहरू दिनुभयो? हजुर हजुर
हजुर, रिलिफहरू दिनुभएको छ होइन। अब तपाईँको लु यो घरको रिपेयरिङ गर्नुभएको छ अब भन्नु भन्दैछ अब।
हजुर, तपाईँको अलिकति कच्चा घर थिएछ है, माथिबाट आएर पहिरो गएको हामीले देखिरहेका छौँ हो कि।
हजुर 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 हजुर
भनेपछि अब केही दिनलाई चाहिँ बर्खा झरी यस्तो छ होइन, तपाईँ कुनै सार्वजनिक भवनमा या अन्य घरमा सर्ने विचार गर्नुभएको छ कि के कसो छ?
हजुर हजुर, अब यता त्यता यसो हामी यसो उयो गर्दैछ, सर्नुपर्छ। अब यहाँ त
हजुर हजुर
अब बस्दा हुँदैन, यहाँ बस्ने
बस्ने अवस्था छैन अब हो।
हजुर, यहाँ खतरा भयो।
अब यो त 1-1.5 महिना लाग्छ बनाउनु
छैन घर।
हजुर हजुर, अनि सम्बन्धित विभाग र या हाम्रो क्षेत्रीय प्रशासन अथवा सत्तासीन दलहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको होइन। अलिकति अब खोइ अब राम्रै हो होइन, म त उयो भन्छु। अब मेरो चाहिँ अब अलिकति घरको चाहिँ अवस्था छ, जानकारी चाहिँ अब अलिकति उयो गरिदिनुहोस्।
ए नभन्नु,
लु भन न अब,
के भन्नु अब हो?
लु भन न अब।
होइन, छिटो घर निर्माण गरिदिया जाओस् भनेर चाहिँ अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, सुरक्षा, हजुर हजुर।
हजुर, सुरक्षा गरिदिया जाओस्। हवस् त, हवस् त।
म 12:30।
घटना कति बजीतिरको हो? हजुर हजुर, अनि तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
12:30मा जस्तो म भित्र फोन चार्ज गर्नु आउनु पऱ्यो भन्दाखेरि किचनमा डल्लो मात्रै थुनेको थिएँ, जस्तो भुइँचालोको डल्लै हल्लियो, हल्लिएर चाहिँ म अत्तालिँदै कालेर यहाँ आइपुगेँ।
हजुर हजुर
उतापट्टिको एउटा दादालाई बोलाएँ, दाजुलाई बोलाएँ, दाजुलाई बोलाउँदाखेरि चाहिँ उसले अचानक आएर चाहिँ डल्लै के पहिरो गएछ के गर्नु गर्नु भएर चाहिँ गाउँको मान्छेहरू डल्लै आयो। उसले आएर चाहिँ उनीहरूले भनिदिनु भयो, लु भन्छ।
हजुर, भनेपछि यो दिनको घटना भएकोले चाहिँ धन्न अब एउटा परिवार चाहिँ एउटा बाँच्न सक्यो होइन, रातिको भए चाहिँ अलिकति खतरा हुने थिएछ होइन।
हुन्छ हजुर, राति भए त डल्लै हुन्थेन केही।
हजुर, तपाईँको त्यहाँभित्र हामीले देख्यौँ कि बेड पनि आज पहिरोले थिचिरहेको छ है, तपाईँको घर छिर्ने गरी चाहिँ पहिरो आएको रहेछ होइन।
हजुर हजुर, किचन सिचन भाँडासुँडा केही अब खाने वस्तु केहीहरू छैन, सबै सामान डल्लै पुऱ्यो।
अनि विशेष गरी हजुर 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 हजुर, सामान सार्ने कामहरू गरिएको छ कि छैन?
हजुर अहिले
हटाउने काम गरेको छ, पुरिएको छ?
हजुर सब खाने सामान चामल डल्लै सबै पुरिनु भएको छ।
ए हजुर हजुर, भनेपछि आज समाजकोहरूलाई हाई गुहार माग्नु भएको छ कि के कसो?
हजुर अहिले अब बात समाजकोलाई।
हजुर, अनि सबैभन्दा कुरा चाहिँ के भने तपाईँले अब सम्बन्धित विभाग होइन, अनि हाम्रो क्षेत्रीय प्रशासनहरूलाई चाहिँ के कस्तो अपिल गर्न चाहनुहुन्छ, यो घर चाँडो निर्माण गरिदिया जाओस् या सुरक्षा के गरिदियोस् भनेर के कस्तो अपिल गर्न चाहनुहुन्छ?
हजुर अब यो बस्ने अवस्था केही त छैन हाम्रो घर, अब सबै यो घर त अब बनाइदिनु पऱ्यो, यो त अब हुँदैन।
हजुर हजुर
हाम्रो त काम भनेको एउटै कमानको काम मात्रै छ, अब केही छैन हाम्रो त।
हजुर हजुर
अब यो जग्गा पनि यही मात्रै हो, हाम्रो त बस्ने खाने जग्गा पनि छैन, यही मात्रै हो एउटा बारीसारी पनि केही पनि छैन। यही हो घर जग्गा भनेको अब बनाउने अवस्था अब दिनु पऱ्यो तपाईँहरूले, घर जग्गा जमिन अब घर कहाँ बनाउनु त्यो अवस्था तपाईँहरूले दिनु पऱ्यो अब।
हजुर, हुन्छ।